अहिलेको समयमा धेरैजनालाई छिटो चाहिएको छ, जे पनि भर्खरको भर्खर चाहिएको छ, रिजल्ट हुनैपर्छ हैन। रिजल्ट प्राप्ति भएन भने मानिसहरू त्यो ठाउँलाई विश्वास नै मान्दैनन्। त्यही भएर हामीहरू सही कर्ममा लाग्न जरुरी छ। हामीलाई रिजल्ट छिटो चाहिएको छ। हुन त हाम्रो आयु पनि धेरै कम छ। पहिला पहिला 10,000 15,000 वर्षको आयु पनि हुन्थ्यो, 500 1000 वर्षको हुन्थ्यो। अहिले त अब हाम्रो केही ठेगान छैन, 60-70 पनि हम्मे हम्मे। आजकल भनौँ भने 60 पनि म त बाँच्दिनँ होला भन्ने खालको नै सबैको मानसिकता छ। त्यस्तो समयमा अब धेरै समय धेरै वर्षसम्म तपस्या गर्न सकिँदैन, धेरै वर्षसम्म भगवानको भजन कीर्तन गर्न नसकिएला, समय नमिल्ला, त्यो कुरा अलग हो हैन। तर पनि म हजुरहरूका लागि आज एउटा खाँटी कुरा लिएर आएको छु। त्यो खाँटी कुरा भनेको कुन दिन व्रत बस्यो भने व्यक्ति मालामाल बन्न सक्छ, कुन दिन व्रत बस्यो भने व्यक्तिले खराब ग्रहलाई पार लगाउन सक्छ, कुन दिन व्रत बस्यो भने व्यक्तिले आफ्नो सम्पूर्ण दुःखलाई सुखमा बदल्न सक्छ। आजको विशेष भिडियो यही रहेको छ। मैले हजुरलाई कुन दिन व्रत बस्दा के खालको फल प्राप्ति हुन्छ त्यसको बारेमा जानकारी गराउनेछु। हजुरलाई पनि यदि कुनै गाह्रो भएको छ, कुनै पीडा भएको छ भने हजुरले बार अनुसार व्रत बस्नुहोला। हजुरलाई पनि यहाँनिर मैले भनेका पीडाहरू जीवनमा आइरहेका छन्, दुःख आइरहेका छन्, कष्ट आइरहेका छन्, अनेक प्रकारका विघ्न बाधाहरूले हजुरलाई घेरिरहेका छन् भने अवश्य पनि यो उपाय हजुरका लागि काया पलट गर्न सक्ने हुन सक्छ। कुन दिन व्रत बस्दा कस्तो फल मिल्छ यो नै आजको टाइटल रहेको छ। म ढिला गर्दिनँ। हजुरहरू यदि चिना कुण्डली विश्लेषणका लागि आउन चाहनुहुन्छ भने यहाँनिर मैले नम्बर पनि राखिदिएको छु। यो वाट्सएप र भाइबरको नम्बर हो। पर्सनलमा चिना कुण्डली हेराएर म भगवान त होइन, सबै चिजको समाधान गर्न त सक्दै सक्दिनँ, तर पनि केही न केही मार्गदर्शन मैले सक्ने चिज, मैले अध्ययन गरेका चिजहरू हजुरलाई अवश्य पनि सेयर भने म गर्न सक्नेछु। अब म ढिला गर्दिनँ। पहिलो बार रहेको छ आइतबार। आइतबारको दिन व्रत बस्दा राम्रो स्वास्थ्य प्राप्ति हुन्छ। हजुरको स्वास्थ्य बिग्रिरहेको छ, हजुरहरूलाई स्वास्थ्यमा धेरै बाधा छ, अनेक प्रकारका स्वास्थ्यगत पीडाहरूबाट हजुरहरू गुज्रिराख्नु भएको छ भने हजुरलाई सबैभन्दा राम्रो भनेको आइतबारको व्रत हो। आइतबारको व्रत बस्दाखेरिमा हिम्मत, साहस, जोस, जागर, राजनीतिमा सफलता हैन, देशका कामहरू, परिवारका कामहरू, सरकारी कामहरूबाट निकै मिठो लाभ मिल्ने गर्छ। त्यसैले गर्दा यो व्रत एकदमै कायापलट गर्ने एकदमै सुन्दर व्रत मध्येको एक व्रत हो। त्यही भएर हजुरले आइतबारको व्रत बस्न सक्नुहुन्छ। र नम्बर 2 मा रहेको छ रिस धेरै उठ्छ, रिसै रिसमा पुरिनु भएको छ, मनमा शान्ति छैन, डिप्रेसन, एन्जाइटी जस्ता बिमारहरू, मनमा अशान्ति नहो, मन अशान्ति हुने बिमारहरू हैन। अब मन सम्बन्धी बिमारहरू, धेरै सोचाइहरू आउँछन्, अपवित्र सोचाइहरू आउँछन्, मनमा कुनै पनि शान्ति छैन, कसैले हजुरलाई ठुलो वैभव दिए पनि त्यसको मतलब छैन, मेला पर्वहरू आए पनि त्यसको मतलब छैन, ए जे जे हुने आओस् भन्ने खालको एउटा मनमा खिन्नता क्या, अब बाँचे पनि बाँचु मरे पनि मरु, यो जिन्दगी यस्तै रहेछ भन्ने खालको नेगेटिभ कुराहरू यदि दिमागमा खेलिरहेको छ भने सोमबारको व्रत एकदमै राम्रो हुन्छ। सोमबारको व्रत भगवान शिवजी सम्बन्धी हुन्छ। शिवलिङ्गमा जल चढाउने, भगवान शिवलिङ्गमा दुध चढाएर यदि अगाडि बढ्न सक्यो भने यो सोमबारको व्रतले काया पलट गर्नेछ। आफ्नो मनसँग सम्बन्धित बिमारहरू, डिप्रेसन, एन्जाइटी, मनमा अशान्तिका कुराहरू, हरेक चिजहरू हजुरका लागि सुधार हुनेछन्। अर्को बार रहेको छ मङ्गलबार। मङ्गलबारको व्रत बस्दाखेरिमा शारीरिक शक्ति र आध्यात्मिक ऊर्जा मिल्छ। हजुरको शरीर एकदमै कमजोर छ कि एकदमै कमजोर हुनुहुन्छ, आलस्य बढिरहेको छ, बलशाली शरीर छैन, शरीर कमजोरी, सानो भारी पनि बोक्न सकिँदैन, धौ भइहाल्छ, थोरै उकालो निस्किन पनि हुँदैन, दम बढिहाल्छ भने मङ्गलबारको व्रत निकै राम्रो हुन्छ। मङ्गल भनेको सेनापति, सेनाको काम गर्ने, देशको रक्षाको काम गर्ने पनि हो। आफ्नो बल बुद्धि विवेकलाई सही बनाउनु पर्छ। जतिखेर पनि युद्धको मैदानमा होमिनुपर्ने हुन सक्छ नि जीवनमा, के भर, त्यही भएर आफ्नो ज्यानको रक्षाका लागि पनि मङ्गलबारको व्रत आफ्नो रक्षाका लागि हो। मङ्गलबारको व्रत बस्दा शारीरिक विकास र मानसिक विकास अवश्य पनि हुन्छ। अब बुधबार हजुरहरू व्रत बस्नुभयो भने बुद्धि, विवेक, व्यावसायिक लाइफ, जसले पनि व्यापार बिजनेस गर्नुहुन्छ उहाँका लागि बुधबारको व्रत एकदमै राम्रो मानिन्छ। बुधबारको व्रत बस्दाखेरिमा व्यापार बिजनेसबाट निकै राम्रो खालको लाभ मिल्छ, आर्थिक समृद्धि मिल्छ र मालामाल बन्न सक्ने समय हजुरका लागि प्राप्ति हुन्छ। आर्थिक समृद्धिका योगहरू बढ्दै जानेछन्, मान सम्मान बढ्नेछ। संसारमा जति पनि व्यापार हुन्छ, जति पनि बिजनेस हुन्छ, त्यो दिमाग घुमाएर हुन्छ क्या। दिमाग घुमाएर जति पनि व्यापार गरिन्छ त्यो व्यापार भनेको बुद्धले गर्ने गर्छ। त्यही भएर बुद्धि त चाहियो नि त व्यापारमा त। पहिला सुरुमा भन्दाखेरिमा पनि सही सामान भन्नु पर्यो, मिलाएर घटाउँदै जानु पर्यो, यति घटायो भनेर अरूलाई मक्ख पार्नु पर्यो। कसैले भन्छ नि ए 4000 भनेको थियो त्यो सामानले मलाई त 1800 मा दियो ही गर्ने हुन्छ नि त। त्यो कारणले गर्दाखेरिमा चाहिँ जीवनमा त्यस्ता खालका चिजहरू बनाउनु पर्यो। त्यो बुद्धिले गराउँछ, त्यो बुधले गराउँछ, बुध ग्रहको प्रभावले गराउँछ। यो एकदमै राम्रो। अर्को भनेको चाहिँ अब बुधबार पछि बृहस्पतिबार, गुरुबार, बिहिबार पनि भनिन्छ। धार्मिक कार्यमा रुचि लाउनका लागि कुनै पनि काममा रुकावट भएको छ, हजुरहरू आध्यात्मिक क्षेत्रमा प्रवेश गर्न चाहनुहुन्छ, भगवानको पूजामा प्रवेश गर्न चाहनुहुन्छ, भगवानको पूजा गर्छु, भगवानको आराधना गर्छु भन्ने मनमा त छ नि बरै, तर त्यो अनुसारको फल मिलिरहेको छैन, त्यो अनुसारको जोस जाँगर मिलेको छैन, हैन। बिहिबारको दिन गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः भन्यो भने अझै धेरै कृपा प्राप्ति हुन्छ। बिहिबारको दिन व्रत बस्दा आध्यात्मिक तेज चिन्तन मजाको एउटा जीवन लाइफ प्राप्ति हुन्छ। बिहिबारको दिन लक्ष्मी नारायणको कृपा विशेष मिल्छ। अब शुक्रबारको दिन व्रत बस्यो भने त वैभव, धन, सुख, सुख, सुखै सुख, समृद्धि, धन, वैभव, सौन्दर्य, आफ्नो रूप पनि सुन्दर हुँदै जान्छ। रूपका लागि मेकअप गर्नुहुन्छ नि, त्यो पनि सुन्दर हुँदै जान्छ, हैन। आर्थिक पनि पैसाको जरुरत हुन्छ, मजाले खर्च गर्न पाइन्छ। राम्रा आइफोन आउलान्, राम्रो मोबाइलहरू आउलान्, राम्रा चिजहरू आउलान्, ती चिजहरू अवश्य पनि प्राप्ति हुँदै जान्छन्। त्यो भएको कारणले गर्दा एकदमै सुखको क्षण, एकदमै राम्रो क्षण, एकदमै मजाको क्षण प्राप्ति हुन्छ। त्यही भएर शुक्रबारको दिन व्रत बस्दा सुखै सुख, आनन्दै आनन्द, नाशवान सम्पत्तिहरू, घर, गाडी, जग्गा, जमिनका चिजहरू एकदमै सुन्दर तरिकाले आफ्नो पक्षमा आउँछन्। त्यही भएर शुक्रबारको व्रत एकदमै राम्रो छ। शनिबारको व्रत त अब दुःख पीडा, जसलाई अनेक दुःख छ, कष्ट छ, आरोप लाग्छ, प्रत्यारोप लाग्छ, हैन, पीडाहरू छ, शारीरिक कष्ट छ, मानसिक कष्ट छ, हैन, समृद्धि मिलिरहेको छैन, काममा रुकावट आएको आई एकपछि अर्को झमेला समस्याहरू बारम्बार आइरहेका छन्, अनेक प्रकारका समस्याले चारैतिरबाट घेरेका छन् भने शनिबारको व्रत एकदमै राम्रो हुन्छ। प्रिय भक्तवृन्दहरू, हजुरले पनि कुन दिन व्रत बस्दा मलाई राम्रो हुन्छ भन्ने कुरा सोचेर विचार पुर्याएर व्रत बस्नुहोस्। हजुरलाई मैले केही कुराहरू यही भिडियोमा गरेको छु र अन्य धेरै कुराहरू जान्नका लागि त हजुरहरू चिना कुण्डली हेर्नै पर्छ। यहाँनिर नम्बर छ, जोडिन सक्नुहुन्छ भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।